गाइज, यस्तो मलाई त यस्तो म सक्दै सक्दिनँ म त्यहाँ।
आमा बिमारी हो कि छोरी बिमारी हो?
अझ जस्तै देखेर।
लु हो रहेछ, उसले अजीको अनुहार।
श्रीमान्सीलाई के भयो भन्ने कुरा। हाई एभ्रिवान, सेवा, नमस्ते अनि good morning. Welcome back to my YouTube channel again. म चाहिँ चिन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ अनि मस्त व्यस्त हुनुहुन्छ भन्ने। उठ्नु भएको? लु उठ्नु उठ्नु उठ्नु, आउनु आउनु। ए, आगोको डल्ला बोकेको हो कि मान्छे? लु आयो भयो, आयो नि। हजुर हजुर, के गर्ने भन त सुजन, पानीपट्टि गरिदिउँ त, तातो न तातो भइरहेछ अलिअलि। लुगा खोलेर अब नमाने पनि नुहाएर न ऊ। गाइज, म त यस्तो टेन्सन भइरहेछ, यति धेरै तनाव भइरहेछ। हेर्नु न, नानी बिरामी भएर 3 दिन भयो ननस्टप ज्वरो आएको है। औषधिहरू पनि खुवाइरहेको छौँ, अब सबै खुवाइसक्यो क्या। त्यो बच्चाको डक्टरलाई देखाएर अनि खुवाइ नै रहेको। हेर्नु न, अब के भएको भएको केही थाहा पनि छैन। अब सुरुमा चाहिँ अब यो भाइरल ज्वरो, अब अहिले यतिखेर बच्चाहरूलाई एकदमै हाई फिभर भइरहेछ, यो भाइरल हो भन्ने भयो। अनि दबाईहरू खुवायौँ, केही नै भएन क्या। अनि पिसाबहरू इन्फेक्सनले हो कि भनेर अनि अहिले पिसाब इन्फेक्सनको लागि पिसाब पनि लगेर दिइरहेछौँ। अनि डक्टरलाई फोन गरेको, यतै हस्पिटलै लिएर आउनु भनेर भन्नुभयो क्या उता विराटनगर। अनि जानु लागेको अहिले हामी नानीलाई लगेर बिहानै। यस्तो टेन्सन भइरहेछ कि त्यो ऊ नानीलाई पक्रिँदाखेरि आफूलाई गर्मी हुन्छ क्या। अनि पानीपट्टिहरू पनि गरिदिन्छु, मान्दिनँ, रोएर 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 पानीपट्टिहरू गर्दा पनि। अनि के गर्नु है, अनि रातभरि सुतेको छैन, दुई दिन भइसक्यो मजाले नसुतेको रातभरि। अब नानी उठेर, अब हुन त त्यस्तो दुःख चाहिँ बिचरा दिएको छैन होइन, अब त्यही पनि अब उसलाई त कति गाह्रो भएको हुन्छ है। अब नानी बिरामी भएपछि त रातभरि रुने यताउति हुन्छ नि, त्यस्तो त छैन उसलाई। उठेर बरु यत्तिकै त्यो पुरै के हामीलाई पनि ज्वरो आएको बेला टाउको दुखेर फुट्नु जस्तो हुन्छ नि होइन, त कस्तो भयो हुन्छ, तातेर कहाँ जाऊँ बौलाउँला पागल हौँ जत्तिकै हुन्छ। अनि नानी पनि निस्लोड भइरहेछ, इन्तु चिन्तु एकदम उसलाई एकदमै गाह्रो भइरहेछ क्या। अनि त्यही भएर अहिले चाहिँ हस्पिटल डक्टरले अनि हस्पिटलै लिएर आउनु भनेर भन्नुभयो। अनि हामी उहाँ ठुलो हस्पिटल नानीलाई विराटनगर लगेर जानु लागेको। अनि त्यही भएर गाइज मैले भ्लग हालिरहेको छुइनँ नि त। अनि नानी बिरामी भएपछि त अब भ्लग हाल्ने स्थिति पनि हुँदैन होइन, अब नानीलाई पनि टाइम दिन पर्ने हुन्छ। अनि त्यो भएको हुनाले गर्दाखेरि म अब फेरि हजुरहरूले धेरै दिन भ्लग गरिनँ भनेदेखि हजुरहरूले कहाँ हराएछु नि त भन्नुहुन्छ होला। यसो हजुरहरूले पनि के भयो कसो भयो होइन, हजुरहरू पनि चिन्ता व्यक्त गरिराख्नु भएको थियो, श्रीवांशीलाई छिटो निको हुनु भनेर शीघ्र स्वास्थ्य लाभको कामनाहरू गरिदिइराख्नु भएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद। अझ बढी आशीर्वादहरू दिनुहोला। सनस्क्रिन लगायो क्या, सानो केटाकेटी बिरामी हुन्छन् कहिलेकाहीँ भन्ने त अब नर्मलै हो है। अनि अब यत्रो भयो साथी होइन, ज्वरो आउँदाखेरि एक दिन आउने, अब दबाईहरू खाएपछि अब निको भइहाल्ने त्यस्तो थियो। अब यस्तो 3 दिनसम्म लगातार ज्वरो घटेकै छैन होइन। अब यस्तो ज्वरो यस्तो लगातार 3 दिनसम्म आउनु भनेको अलिक डेन्जरै अरे क्या। अनि त्यही भएर डक्टरले त्यो हस्पिटल लिएर आउनु भन्नुभएको छ। अनि त्यही भएर जानु लागेको हामी चाहिँ गाइज। सो गाइज, हामी चाहिँ जाँदैछौँ भन्दा भन्दै पनि हामी विराटनगर पुग्न पुग्न आँट्यौँ। हाम्रो चाहिँ अलिकति बिरामी यताउति जेसुकै भए पनि पुग्ने भनेको विराटनगरै हो। अनि भन्दा भन्दै हामी विराटनगर आइपुग्न पनि आँट्यौँ। आज अलिअलि भोलि निको हुन्छ, पर्सि निको हुन्छ भन्दा भन्दै झन् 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 आलास तालास भएर नानीलाई गाह्रो भएर हामी अब चाहिँ पुग्न लाग्यौँ। कतिखेर डक्टरकोमा पुऱ्याएर उयो भन्ने भइरहेछ साथीहरू, यस्तै छ। अनि आफूलाई पनि सन्चो नभए जस्तो टाउको आमामा कि रातभरि निन्द्रा नपुगेर हो कि अहिले समय नै त्यस्तै हो कि। विराटनगरको व्यस्त सहर साथीहरू, आमामा कति भिड हो आज त। बल्ल बल्ल जाम कटेर आयो ठ्याक्कै यो अफिस टाइम भयो नि त, 9 बजी, अहिले कति 10 बज्न लाग्यो होला। आमामा भिड त विराटनगर त कति आइयो साथीहरू, तर यस्तो भिडमा फसेको चाहिँ पहिलोचोटि है। यहाँ चाहिँ छैन नि, फेरि कटेर आइयो बल्ल। यो चाहिँ हाम्रो नेपालको दोस्रो ठुलो सिटी विराटनगर। कति धेरै तातो, यस्तो तातो त मैले चिन्दैन। चिसो यो यसमा पानी गर त सुजन, अलिअलि हालिदिँदै गर। साथीहरू हामी चाहिँ हस्पिटल पुगेर पनि आइयो अनि यहाँनिर चाहिँ हामी खाजा खानुको लागि आएको। म त यस्तो तनाव भयो साथीहरू, राम रुवाबासी नै भयो नि, राम राम। त्यो हाम्रो पो यसरी नसा यस्तो गर्दाखेरि नसा देखिन्छ, यहाँ हेर्नु न मेरो नसा मजाले देखिन्छ। अब नसा देखिने बित्तिकै अब त्यो खुन निकाल्ने नसा छुट्टै हुन्छ, कस्तो कस्तो त मलाई थाहा पनि छैन। छन चाहिँ जे होस् हाम्रो चाहिँ खुन निकाल्नु पऱ्यो भने नसा बाहिरै देखिन्छ नि त होइन। बच्चाहरूको त त्यो नसा पनि त्यो एक ठाउँ घोच्नु अर्को ठाउँ आमा। अब श्रीमानजीलाई हामी त नर्मलै होला, त्यस्तो केही होइन होला भन्ने जस्तो भयो। अनि खासै उयो गरिएन। अनि डक्टरहरूसँगै मेडिकलमै सल्लाह गरेर औषधिहरू खुवायौँ, भएन। अनि फेरि हामीले यता डक्टरलाई फोन गरेर अनि डक्टरले औषधिहरू लेखाइदिनु भएको थियो। अनि त्यसले पनि नभएपछि चाहिँ डक्टरले लु लिएर आउनु, यतै लिएर आउनु, बच्चाहरूलाई 3 दिनदेखि उता ज्वरो आयो भनेदेखि त अलिक खत्रै हुन्छ भन्नुभयो। अनि हामीले यता लिएर आयौँ यता बच्चालाई। अनि यहाँ ल्याएपछि चाहिँ अब डक्टरले अब त्यो पिसाब पनि इन्फेक्सन, पिसाब पनि गऱ्यौँ, पिसाबमा पनि इन्फेक्सन जस्तो देखाइरहेछ अरे। ब्लड टेस्टहरूको यति लामो के के चेकअप गर्नुपर्ने। अनि डक्टरले चाहिँ बा डेङ्गुहरू पो भयो कि अब कतै बाहिर लानुभएको थियो भनेर भन्नुहुँदैछ डक्टरले होइन। बाहिर त हामीले कहीँ पनि लगेको छैनौँ। अनि त्यस्तै त्यस्तै बा टाइफाइड डेङ्गु होइन, अनि त्यस्तै त्यस्तै शङ्का गर्नुभएको छ। अनि अलिक उयो भएन भनेदेखि त एडमिटै गर्नुपर्छ अब अहिले भनेर भन्नुभयो। अनि ब्लड दिएर चाहिँ आयौँ। अनि एकछिनमा 2 बजीतिर रिपोर्ट आउँछ अरे। अनि त्यही रिपोर्टमा हामी पर्खिरहेछौँ। हामी बिहान फर्स्ट आवरमै आएको क्या, घरमा खानाहरू पनि नखाइकन। अनि अब खानाहरू पकाएर खानु पऱ्यो, यताउति गर्नु पऱ्यो भनेदेखि यताउति गर्दा गर्दै टाइम लाग्छ नि त। अनि त्यही भएर बिहान पनि खाजा मात्रै खाएर हिँडेको, चिया मात्रै खाएर हिँडेको। अनि भोक लाग्यो हामीलाई। अनि हामी यता खाजा खानुको लागि आयौँ। अनि नानीलाई अहिले चाहिँ त्यो डक्टरले अलिक खोइ कडा खालको दबाई त दिनुभयो होला नि सायद होइन। अनि अलिक त्यो तातो नत्र भनेदेखि नि मैले त्यस्तो कहिल्यै नथाहा पाएको साथीहरू, अब परेको पनि थिएन। अब त्यस्तो त्यो ज्वरो आउँदाखेरि त्यो मान्छे बोकेको छु कि के तातो हुन्छ नि त्यो कडाइ उयसमा तताएको त्यस्तो तातो, म त डर लागेर यहाँ हस्पिटलमा ल्याइ पुऱ्याइसक्दा त यस्तो डराएर म त आत्तिएर डक्टरलाई लु छिट्टो भनेर म त्यस्तो आत्तिएँ क्या आज त म लास्टै नै भयो। अनि अब होप सो त्यस्तो केही पनि रिपोर्ट नआओस्, अरूभन्दा पनि हस्पिटलमा बस्न पऱ्यो, एडमिट गर्न पऱ्यो भनेदेखि त मलाई त त्यो साह्रो, मलाई त्यो एकदम हस्पिटलमा बस्नु जति नमिठो के हुन्छ। अनि यहाँ हेर्नु न यस्तै छ हाम्रो त हालत हेर्नु। अनि धन्न यहाँ हाम्रो हस्पिटल छेउमा एउटा यो क्याफे छ कि, यो ठुलो क्याफे छ, हामी प्रायः यहीँ आउँछौँ सधैँ, किनभने नानीलाई खेल्न ओर्न पनि ठुलो स्पेस छ नि त, आनन्दको छ, यस्तो नेचुरल हेर्नु न यस्तो छ होइन। अनि म बाउ छोरी के गर्नुहुँदैछ? खोइ बाबा छोरी यहाँ के गर्नुहुँदैछ? शिवांशीलाई बिरामी भएर गाह्रै हुनुभएको हो।
केही भएको छैन मलाई मामु भन्नु, I'm still fine.
आमाइमाई डक्टरै यस्तो डेन्जर मान्छे, डह्रो मान्छे त आज के भयो भनेर होइन। खोइ मलाई पनि दिनु त, खोइ मलाई पनि दिनु त। आमाइ उसलाई यहाँ खुल्ला राख्दै क्या, यस्तो के भन्छ नेचरहरूसँग चिसो। मलाई पनि यस्तो कुराहरूमा एकदम रिलिफ लाग्छ क्या। म पनि चप्ली खोलेर बसेको छु क्या, यस्तो ढुङ्गा माटोमा हिँड्नु अनि टाउकोहरू दुख्यो भने मलाई यस्तो खुल्ला ठाउँमा आनन्द बोट बिरुवा भएको ठाउँमा कि। अनि मेरो छोरीलाई पनि यहाँ सबै चप्ली सप्ली खोलाएर यहाँ सफा रहेछ अनि यहाँ राखिदिएको नि। नि अहिले त अलिक अलिक उयो भयो नि, अथवा धेरै नै हो।
अथवा
अघि त म त त्यसो त मैले कहिल्यै नथाहा भएको हो सुजन, त्यसरी त ज्वरो कहिल्यै आएन हामीलाई त है। अहिले पनि छ ज्वरो त।
थोरै छ, अघि जति छैन।
102 डिग्री, 101.7, त्यस्तै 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 पुग्यो। अनि ए यो खाने होइन, ए यो खाने होइन, मुखमा पो लागेको त, खाने होइन। अच्छा अच्छा अच्छा, हजुर हजुर, ल भयो, लुगा फोहोर भयो नि त, लुगा फोहोर भयो। आइ आइ। साथीहरू, हाम्रो बिहानको खाजा भने पनि भात भने पनि फ्राई राइस। अनि गाइज, मेरो घरमा होस् या होटलमा होस्, जहिले एनी टाइम दही चाहिँ खानै पर्छ। हजुर।
No, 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 Duli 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 Duli.
Guys, म त के भन्ने साथीहरू, म टाउको दुखेर यो टाउको भारी भएर म आफै यहाँ यस्तो भयो, यो सोच्दै नसोचेको, यो म आफै त्यो यो के भइरहेछ कसो भइरहेछ, म आफै यहाँ यस्तो भइरहेको छु। बिहान घरदेखि हिँड्दाखेरि अब सामान्य हस्पिटल आइरहेको देखाइरहेको, अब डक्टरलाई देखाएर जाइन्थ्यो होइन। अब नानीलाई एडमिट गर्नुपर्छ भनेर यो सपनामा पनि नसोचेको होइन। अब गएर देखाएर आइन्छ भन्दै आएको, यहाँ त्यो नानीलाई एडमिट गर्नु पर्यो है। अनि यस्तो गाह्रो भयो नानीलाई त, यस्तो गाह्रो भयो साथीहरू। म त अरूभन्दा नि अब म सुई नानीलाई सुई हान्दाखेरि त म रुने मान्छे होइन। अब कस्तो त्यो म आफै त्यो कस्तो कमजोरी छु क्या यसमा चाहिँ। मलाई पनि सुई हान्दाखेरि पनि म आफै डराउने मान्छे होइन, त्यो एक प्रकारको त्यो फोबिया हुन्छ नि त्यो त्यस्तो। अनि नानीलाई सुई हान्नु जाँदाखेरि जहिले मलाई यति गाह्रो हुने, सुरु सुरुमा त म रुएँ, अनि पछि पछि चाहिँ मलाई त्यो बानी हुँदै गयो नि त, त्यस्तो धेरै उयो हुँदैन थियो। अनि अब नानीहरू बिरामी हुन्छ, सानो नानीहरू त्यो सामान्य नै हो, अब कहिलेकाहीँ बिरामी हुन्छ होइन। अनि अब हाम्रो नानी यस्तो साह्रो त बिरामी भएको थिएन नि त, अब हस्पिटलै एडमिटै हुने गरी त यस्तो बिरामी त कहिल्यै भएको थिएन। अनि एक्कासी के अब हेर्नु न, अब एडमिटै गर्नु पऱ्यो क्या। अनि गाइज हेर्नु न, हाम्रो पुकेले यो हातमा यो क्यानल यो कहिल्यै लगाएको छैन नि त, उसलाई यो आदतै छैन। अनि अहिलेसम्म उसलाई यस्तो ठुलो बिरामीहरू केही पनि लागेको छैन। यो बरु नानी बिरामी हुनुभन्दा बरु त्यो बिरामी चाहिँ आफैलाई लाग्नु नि, बरु आफैलाई हुनु नि भन्ने हुने मलाई मात्रै होइन होला, यो सबै आमाहरूलाई होला। म त गाइज यस्तो, मलाई त यस्तो म सक्दै सक्दिनँ। म त्यहाँ वार्डै नानीभन्दा बढी म रुएको थिएँ क्या। मलाई यस्तो भयो कि अब सुजन पनि उता गएको थियो क्या योहरू के के लिनको लागि। अनि नानी लगेर म जानु पऱ्यो, त्यो क्यानल हाल्नको लागि हुन्छ नि यहाँ हाल्नको लागि। अनि म त्यो एनआइसी उयोमा के भन्छ बच्चाहरूको एनआइसियु पिएसयु के भन्छ नि होइन, त्यहाँनिर लानु पऱ्यो के के उयो गर्नको लागि। अनि हालेर भित्र एक यति रुई नानी, यति रुई, हालेर लिएर आउँदाखेरि त्यो यस्तो गर्दै देखाएँ क्या मलाई, यस्तो रुई, यस्तो मलाई त्यो मैले त्यस्तो देखेकै थिइनँ नि त नानी यस्तो यस्तरी बिरामी भएको। अनि यति चित्त दुखाएर रुई, अनि बाहिर निक्लिने बित्तिकै यो देखाउँदै रुई। म त यस्तो त्यो किन म यति कमजोर भएको छ्या। Oh my God. Oh. सानो गाइस, यहाँ हेर्नु न, यहाँ यस्तो छ। अब सुतेको बेला ठिक्क दबाई चढाएको थियो, अनि ठ्याक्क उठेँ, अनि उठ्न बित्तिकै फेरि उसको त्यही भइरहेछ, यो किन लगाइदियो, यो लगाइदिएको छ भन्दै देखाउँदै रुको रुई गर्छे। अब म नानी रोएपछि म आफैलाई सम्हाल्नु सक्दिनँ। अनि फेरि सुजन पनि छैन अहिले, सुजन पनि घर जानुभयो। अनि किनभने अब हामी एकछिनको लागि मात्रै नानीलाई देखाउनुको लागि भनेर आएको, यो एडमिट हुन्छ भन्ने त यो सोचेको पनि थिएनौँ। अनि नानीलाई अब खाना भयो, अब अनि कम्तीमा पनि अब कति दिन बस्नुपर्छ अरे अब भन्ने भइरहेछ, कुरा भइरहेछ आज। अनि यहाँ डक्टर आउनु भएको छ होइन, अहिले मेन डक्टरसँग अब फेरि एकछिनमा राउन्डिङमा आउनुहुन्छ, अनि उहाँले के भन्नुहुन्छ। अनि सुजन चाहिँ लुगाहरू ल्याउनु पऱ्यो नि त, नानीको लुगा, हाम्रो लुगाहरू, अनि नानीको खानेकुराहरू अब लिनको लागि जानुभएको छ। अनि यहाँ हेर्नु न, म यहाँनिर नानीलाई भन्दा गाह्रो मलाई पोस्नु। अहिले सुती सानो, सानो सुती छैन। ल, हामी औषधि लगाउँदैछौँ, निको भइहाल्छौँ नि। हामी औषधि लाएर निको भइहाल्छौँ, यस्तो केही पनि हुन्न नि, नि। ल। चुपु, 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 चुपु। सानो मायालाई मेरो छोरी ज्ञानी छ, मेरो पुकुलु ज्ञानी छ, मेरो मायालु, सानो मायालु। अब यहाँ बेडमा सुत्दै नसुत्ने अरे, बेडमा राख्यो कि रुन थालिहाल्छ, अनि रुएर यही निकाल्नु खोज्छ। अब यो हल्लियो, यो क्यानल यो हल्लियो निक्ल्यो भनेदेखि फेरि अर्को ठाउँ घोच्न पर्छ, अनि फेरि डबल दुखाइ हुन्छ। अनि अब यो त जोगाउनु पर्यो है। अब बुद्धि छैन, उनीहरूको बुद्धि छैन। अब अलिकति ठुलो भएदेखि त यो गर्न हुन्न है नानी, यहाँ त औषधि गरेको छ भनेपछि त अब केटाकेटी बुझ्नेले त अब गर्दैन नि त होइन, जोगाउँछ। अब उसले के जोगाउँछ, उसको के दिमाग हुन्छ र? हेर्नु न, यस्तै छ।
साथीहरू, म आफै मै पो बिरामी जस्तो भइसकेँ। अब हस्पिटल बस्न जस्तो नमजा नमिठो के हुन्छ र, तीमाथि नानी बिरामी हुनु, हे भगवान् है। अनि गाइज, मैले चाहिँ श्रीवांशीलाई के भयो भन्ने कुरै मैले भनेको छुइनँ होला है। म दिमाग यस्तो भइरहेछ कि म आफै के भयो ल। अनि साथीहरू, बिहान चाहिँ अब हामी घरदेखि हिँड्ने बेलामा चाहिँ अब त्यस्तो धेरै आत्तिने अवस्था त थिएन नि त, नर्मली नै थियो। अब ज्वरोहरू आयो भन्ने त्यस्तै भएको थियो। अनि त्यस्तो आत्तिने अवस्था थिएन, तर घरदेखि यहाँ हस्पिटलमा आइपुग्दाखेरि चाहिँ उसलाई यति ज्वरोले आम्माम यस्तो चेपेको थियो कि त्यो उसलाई मैले बोकेको थिएँ, उसलाई बोक्दाखेरि यो के भन्छ, पुरै म तातो न तातो भएको थियो कि, मेरै गाला रातो रातो भएको थियो। अनि हजुर, साइन गरिहाल्यो अरे साथीहरू है। अनि त्यस पछाडि औषधिहरू खाएपछि चाहिँ अलिक उसलाई ठिक भयो, अनि ज्वरो अलिक कम भयो। अनि ब्लड टेस्टहरू, युरिन टेस्टहरूको लागि हामीले दियौँ। अनि डक्टरले चाहिँ डेङ्गु छ कि भन्ने शङ्का गर्नुभयो होइन।
अनि त्यो चाहिँ अब मलाई त त्यो त त्यतातिर ध्यानै पनि गएन क्या, किनभनेदेखि हामीले त्यस्तो लापरवाही गरेको छैनौँ। झुलमै अब डेङ्गु भनेपछि अब के हुन्छ त, झुल मतलब डेङ्गु मच्छरले टोकेपछि सर्ने हो डेङ्गु। अनि त्यस्तो लापरवाही पनि गरेको छैनौँ हामीले, बच्चालाई एकदम मजाले केयर गरेको छौँ भन्ने नै थियो, लागेको थियो। अनि त्यो त हुनै सक्दैन, त्यो त रिजल्ट आउँदैन होला भन्ने भएको थियो। अनि डक्टरले चाहिँ अब यसो सिम्टम हेर्दाखेरि बच्चालाई डेङ्गु लागेको हो कि भन्ने भएछ होइन। अनि अब रिपोर्टहरू चेकअप रिपोर्ट आउँदाखेरि त साथीहरू म त सर्लाक सुटुक त हुनै नसक्ने भन्ने जस्तो भयो क्या। हे भगवान्, म त त्यो एकछिन पनि पछि पनि होइन होला जस्तो फिल भयो क्या है। नभन्दै हेर्नु न साथीहरू, नानीलाई त डेङ्गु पोजिटिभ देखायो। म त त्यो होइन होला, यो कसरी भयो भन्ने जस्तो त्यो भयो क्या। किनभनेदेखि अब त्यो अब हामी घरदेखि बाहिर त कतै पनि गएको छैनौँ, अब घरमा झुल टाँगेरै मजाले सुतिरहेको छौँ, अब राम्ररी नै केयर गरेको जस्तो लाग्छ। तर अब खै कसरी भयो के भयो त्यो त अब मच्छरले त अब कहिलेकाहीँ नर्मली टोकिराखेको हो, हामीलाई नि यत्तिकै टोकि नै राखेको हुन्छ। त्यो भन्ने कुरा म हेर्नु साथीहरू सर्लाक सुर्लुक खर्लाक फुर्लुक भयो। हेर्नु अब डेङ्गु लाग्दाखेरि ठुलो मान्छे जसलाई लागेको छ उहाँहरूले त अब थाहा नै होला कति धेरै गाह्रो हुन्छ त्यो, कति धेरै त्यो टाउको दुख्नदेखि लिएर त्यो जिउ लताक लुतुक भएर कति अब कसलाई डेङ्गु लागेको छ उहाँहरूलाई चाहिँ यसको पीडा थाहा होला। अनि मलाई त लागेको छैन, अहिलेसम्म लागेको छैन, तर धेरै नै गाह्रो हुन्छ अरे। अझ झन् बच्चाको केसमा त झन् कति अब त्यो त छँदै थियो होइन। अब डेङ्गुभन्दा पनि अर्को ठुलो सङ्क्रमण हेर्नु न, डेङ्गु त अब डेङ्गु पनि त्यसैमा एकदमै जोखिम, एकदमै डेन्जर, एकदमै डरलाग्दो हुन्छ नि। अब त्यसलाई केयर गर्न सकेन भनेदेखि त अब त्यसले धेरै गाह्रोसम्म पुरा पार्छ नि त। अब मैले अब डेङ्गुको बारेमा तपाईँ हामीलाई सबैजनालाई नै थाहा छँदै नै छ होइन। अनि मैले मेरो भ्लगमा यो कुरा पनि सेयर गरिराखेको छु। अब मेरो सुजनले फोन गर्यो, अँ भन त, नानीलाई खाना पकायौ? ल छिटो आऊ। अनि साथीहरू डेङ्गुको बारेमा त अब मैले भनिराख्नै पर्दैन होइन, सबै तपाईँ हामी सबैजनालाई थाहा नै छ। अनि अर्को हेर्नु न, अर्को के भएको श्रीमानजीलाई भन्नु न। अनि अर्को चाहिँ त्यो ठ्याक्कै मलाई त्यो के त्यो इन्फेक्सन मलाई भन्न आएन होइन। यो डेङ्गुभन्दा पनि डेन्जर चाहिँ त्यो चाहिँ छ क्या। अब त म त त्यो त डेङ्गु भन्नु बित्तिकै हामी त्यसै पनि डराइन्छ, अब डेङ्गु लागेको छ हजुरहरूलाई मैले भिडियोमा सेयर गरिरहँदाखेरि अब श्रीमानजीलाई डेङ्गु लागेछ है ला भन्ने भयो नि, हो कि नै भन्नु त तपाईँहरू कति चिन्तित हुनुभयो डेङ्गु भन्न बित्तिकै। त्योभन्दा पनि अर्को नाम चाहिँ मलाई ठ्याक्क भन्नु आएन, डक्टरले चाहिँ भन्नुहुँदै थियो यो भनेर। अब त्यो कहिल्यै जिन्दगीमा कहिल्यै नसुनेको होइन। अनि त्यो खै के पो अरे हौ, के ठ्याक्कै मैले बिर्सेँ, सुजनले अहिले सुजनलाई म बिर्सेँ, त्यो मेरो दिमागै त्यसै चेत ठिक छैन। त्यो चाहिँ जङ्गली किरा फटेङ्ग्राहरू हुन्छ नि, स्पेसल चाहिँ जङ्गलतिर गयो भनेदेखि चाहिँ जङ्गलतिर हुन्छ अरे क्या त्यो किरा फटेङ्ग्रा, त्यो किरा त्यो एक प्रकारको किरा हुन्छ अरे, त्यसले टोक्यो भनेदेखि चाहिँ यो इन्फेक्सन हुन्छ अरे। हेर्नु त हामीले भ्लगमा पनि तपाईँहरूले देखि नै राख्नु भएको छ, हामी त्यस्तो टाढो जङ्गलतिर कतै गएको पनि छैनौँ होइन, कतै पनि त्यस्तो छैन पनि होइन। अनि त्यो किराले टोक्यो, अब कहाँ टोक्यो के टोक्यो केही थाहा छैन, त्यसले टोकेर चाहिँ अर्को इन्फेक्सन भएको। हेर्नु न अब त्यो मैले डक्टरलाई भने हामी कहीँ गएको पनि छैनौँ, केही यस्तो अब कतै त्यो त हुनै नसक्ने कुरा कसरी भयो भन्दाखेरि अब कोही जङ्गल जानुभएको थियो होला, अब अथवा कोही कता जानुभएको थियो होला, त्यतैबाट अब उहाँको शरीरमा आएर अब बच्चालाई टोक्यो होला, अथवा केही वस्तुभाउदेखि पनि अब आयो होला, यसरी अब भयो होला। कहिलेकाहीँ अब जङ्गलको अब उड्दै आएर पनि टोक्न त्यो हेर्नु न साथीहरू होइन। अनि त्यसले टोकेर चाहिँ अब कहाँ टोक्यो के टोक्यो हामीलाई केही पनि थाहा छैन होइन। अब अनि उसलाई चाहिँ त्यसको यो एन्टिबायोटिक त्यसको लागि चाहिँ अझ बढी डेङ्गुभन्दा पनि डराउनु पर्ने कुरा चाहिँ त्यो भयो क्या। अनि त्यसको लागि अब दबाईहरू चढाउनु पर्छ अनि चलाइराखेको छ। हेर्नु न तपाईँहरू त्यसै डेङ्गु लागेछ भन्नु बित्तिकै कस्तो ला भन्ने भएको थियो नि, हो कि नै भन्नु त है। अनि त्योभन्दा पनि अर्को चाहिँ त्यो डराउनु पर्ने कुरा अर्को चाहिँ भयो क्या। हेर्नु न सुतिरहेको छ मेरो पुके, लुगाहरू पनि छैन, केही पनि छैन।
श्रीमानजीले अझ जस्तै लाग्यो नि,
घुम्नु जाउँ ल, घुम्नु जाउँ ल।
अजीको न्यास्रो लाग्यो नि मान्छेहरू। ल
त्यो लाग्यो जस्तो लाग्यो,
अझ जस्तै देखेर।
मसित नि अघि आएको थियो, मसँग मान्दिनँ अब।
हेरिरहेको क्या, हेरिरह।
आऊ चोरु
अम्मा
मान्दिनँ।
सर आऊ त, म भन्छु त आउँछ कि आउँदैन।
हामी घुम्नु जाउँ है, जाउँ ल।
अझ जस्तै लागेछ उसको, अझ जस्तै।
अझ जस्तै लाग्यो हो।
पक्र त, लु आऊ मसँग आऊ।
अब
धम्बा हेर्नु त, अघि कोहीसँग नमान्ने मसँग टाँसिने त, यहाँ हेर्नु न,
जाउँ।
त्यसले हो,
आऊ लु
अम्मा हिँड्नु त।
अजी जस्तै लाग्यो।
यहाँ हेर्नु त। ए उसको अझ जस्तै लागेछ आमै। र आऊ आऊ मेरो छोरी आमै
भोलि भोलि अजीसँगै आउनु कि
अम्मा
लु न न न त्यस्तो हेर्नु त, धम्बा अघि कसो गरेको थियो नि,
पाइया भन्नु लु, मम्मीलाई पाइया गरिदिउ।
कोहीसँग नमानेको आउँछ।
कोहीसँग नमान्दा मसँग। लु जाऊ आऊ आऊ।
लु हो रहेछ, उसले अजीको अनुहार बिर्सेछ, तर यो यस्तै थियो अजी भन्नु।
ए ओ अझ जस्तै लागेछ।
हो, अझ जस्तै लाग्यो। के भयो यहाँ? के भयो?
आया भयो नि त नानुलाई नि, आया भयो पुकुलाई।
छिर्छ पहिला यतै ठिक थियो
छिर्छ।
पुकु को हो? अजी हो?
अझ जस्तै
माया गरिदियो अजीलाई, खोइ गरिदिएको।
उसलाई त अझै पो जस्तो लागेछ हौ। लु
अझ त हो नि म, होइन? म अझ त हो नि, म त ठुलो अजी हो नि त।
चस्मा लाउने मान्छे अनि उयो त उसलाई त लाउनुपर्छ साने, हेर भने त झ्याम
म ठुलो अजी हो नि त। ल अया हुन्छ, अया हुन्छ, अया
नो
आयो हुन्छ।
हुन्छ। ल जाने, हामी जाने, पर जाने।
लु अँ लु आऊ मसँग, लु आऊ आऊ आऊ।
यो खोल्नु गर्मी लाग्यो।
नाइ रे फेरि हेर्नु न, नाइ रे आइसकेको पनि नाइ रे।
यो चाहिँ खोल्नु अरे।
आऊ मसँग।
यो चाहिँ खोल्ने, हामी जाने,
लु त्यो चाहिँ खोल्ने
त्यो
पर जाने।
भन्दैछ क्या।
खोइ भित्र हालौँ ल, पर जाने।
भित्र हालिदिनु न त्यो चाहिँ।
लो उसलाई त अझ जस्तै लागेछ साथीहरू, हेर्नु न।
यता यहाँ यताबाट, यताबाट हेरौँ त, यहाँबाट
अघिसम्म कोहीसँग नमान्ने, मेरो 2 घन्टा कति घन्टा भयो? ए 2 घन्टा 4 घन्टा 5 घन्टा भयो होला नि त धम्बा, 4 घन्टा 5 घन्टा भयो होला मेरो यो ढाड यस्तो दुखेको, उसलाई बोक्दा बोक्दा घुमाउँदा घुमाउँदा अहिले धन्न धम्मा आउनुभयो।
देख्यौ? हेर न, फेरि बन्द हाल है।
अनि ऊ अहिले ऊ साथी अझ जस्तै लागेछ उसलाई साँच्चीकै।
म ठुलो अजी है, म नानुको ठुलो अजी हो नि त।
धम्बा हेलो भन्नु न भ्लगमा।
हेलो।
ल हाम्रो धम्बा पनि आउनु भएको छ नातिनीलाई हेर्नको लागि कुदेर।
अघि
त्यहाँ धम्मा पनि आउनु भएको छ। अनि उसलाई चाहिँ उसको अजी जस्तै लागेर थपक्कै मानी। अघि त यो हस्पिटल उयो उचालेको थियो नि सुजन।
कति अन्त नि आऊ लु जाऊँ उता,
राम ल
चुप्प लागेर बसेको क्या।
मोटु दादा जाऊँ, चुस्नु भएन।
जाँदैन अब, छोडिदियो छोडिदियो,
आऊ आऊ
नजाने, नजाने,
नजाने,
आऊ चोरो जाउँ।
न छोडिदियो छोडिदियो, मानेको बेला छोडिदियो।
नजाने।
लु मैले एकछिन उयो पाएँ,
पस पस बोकिदिनु भाइ।
एकछिन बोकिदिन्छु नि ल, ल।
कति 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 घुमी घुमी डुली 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 जा, डुली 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 नजाने अरे।
नजाने। मैले बल्ल अलिकति मैले थोरै राहत पाएँ।
दिने, यहाँ दिने। आमालाई पनि यस्तो भयो नि है, मम्मीलाई पनि आराम भयो नि है।
3-4 घन्टा पो मै पो सुत्छु अब यहाँनिर। आया बेहोस, मलाई थोरै राहत भयो।
नानुले मसँग मानिदिएर होइन, अजीसँग मानेर मम्मीलाई पनि आराम भयो।
ल अझ पनि आउनु, अझ आउनु नआउनु।
नजाने अजासँग त।
खै म घुम गएँ, अझ गएँ,
साथीहरू हाम्रो धम्बा धम्मा चाहिँ यहाँ हाम्रो विराटनगरमा हुनुहुन्छ, हाम्रो वंश भनौँ न।
बाई बाई। अबि जानु अरे, यहाँ उसले जानु अरे, यहाँ हेर न जानु अरे।
अनि ए जानु
उसले चाहिँ जानु जानु भन्छ।
ऊ त्यो एसी चला।
नै भन लु त, उसलाई त साँच्चीको बाई गरिदेऊ अजा अजीलाई, by
Bye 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 bye.
By.
By by गरिदेऊ न।
नानु सुत ल।
हस् भन लु नाति, हस् भन, बाई भन लु, बाई गरिदेऊ।
बाई बाई गर, बाई गर, बाई बाई।
ले
अबि रुन्छ तर। बाई, हामी गएको ल, गएको ल, गएको ल, बाई बाई।
हेर हेर, लु जानु न लु बाई।
अमा रुको,
अब छोडेर जानु मन लाग्छ त्यस्तो हुँदा। ल
हेर्नु त्यहाँ गयो। यसो लुक्नु त।
ल
छोड।
आउनुहुन्छ आउनुहुन्छ, लु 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 लु।
नछोड्ने रहेछ।
आमा बिमारी हो कि छोरी बिमारी हो पत्ता लगाउनै सकिएन साथीहरू। आमा नै सर्लक्क भयो भन्छ, घरि के भन्छ। मेरो त यति माइन्ड मेकअप उयो गरिसक्यो, भुटिसक्यो कि म।
साथीहरू हाम्रो चाहिँ आजदेखि हस्पिटलको बसाइ सुरु भयो। मैले अघि भिडियो त बनाएँ कि ए धम्माहरू आउनुभएको थियो कति 10 10:30 बजीसम्म बस्नु भने। अनि शिवान्जीलाई चाहिँ उसको अझै जस्तो लागेर होला, हुरुक्कै भई धन्न तिमी गएदेखि नि कोहीसँग नमाने क्या। मैले 4 घन्टा त मैले यत्तिकै बोकेँ होला। मेरो त यस्तो यस्तो दुखेर क्या पुरै यति दुखेको छ, यति दुख्यो। अनि निनीहरू आउनुभएको थियो, निनी
बजिसक्यो, कति बज्यो? 12 1 बजिसक्यो।
1:30।
अनि हामी चाहिँ यस्तिकै जागरामा छौँ। अनि नानी चाहिँ उसलाई चाहिँ अहिले चाहिँ मस्त निन्द्रामा ऊ एकदम अहिले चाहिँ।
दबाईले लट्यायो होला।
अनि र पनि उसलाई चाहिँ त्यो निन्द्रामा त्यो झडङ झडङ हुने भइरहेछ क्या। अनि यस्तो टेन्सन भयो, यस्तो टेन्सन। अनि अब टेन्सन लिएर पनि अब होइन, टेन्सन त अब भइरहेछ, टेन्सन लिएर पनि अब आफूले आफूलाई नै कमजोरी हुइन्छ।
तिमी टेन्सन नलिऊ, म छु तिम्रो साथमा।
अब त्यो थाहा छ, अब त्यो आफू टेन्सन लिएर पनि हुने केही होइन, हामी उयो हुनुपर्छ भन्ने पनि छ, तर त्यसै त्यो कमजोरी फिल हुने
आमाको मन हो नि त सुन्ता।
अनि सायदै होला। अनि
सुन्ता, एउटा क्वेसन हिजो तिमीलाई सोध्नु भन्दै थिएँ होइन, तिमीलाई आमा बन्न सजिलो कि आमा भन्न सजिलो रहेछ अहिले यो स्थितिमा आएर चाहिँ?
होइन, अघि धम्बाले भनिहाल्नु भयो नि, यो त तिमीहरूलाई केही पनि होइन, तिमीहरू त्यत्तिकै आमा बनिन्छ, यो त केही पनि होइन, कति केटाकेटी लड्छन्, उयो हुन्छन्, बिरामी हुन्छन्, हात भाँचिन्छ, के के हुन्छ, के हो र यो त बिरामी अलिअलि भइहाल्छ नि, यस्तो नर्मल हो भन्दै धम्बाले भन्नुभयो होइन।
हात भाँचिन्छ,
अनि नर्मल त भन्दा पनि अलिकति गाह्रै छ हाम्रो नानीलाई चाहिँ, किनभने डेङ्गु त्यसै मैले अघि पनि भने, डेङ्गु त्यसैमा पनि अलिकति हेलचेक्राइ गर्न हुँदैन, हाई फिभर हुन्छ, एकदमै बौलाउने बनाउँछ, एकदम कमजोरी।
मिल्दैन। त्यही त, मैले त यस्तो तातो त कहिले कसैबाट पनि महसुस भएको थिएन, कसैलाई पनि थाहा, तर मलाई चाहिँ थाहा छैन किनकि हाम्रो सर्कलमा कसैलाई पनि डेङ्गु भएको छैन र मलाई थाहा पनि थिएन कि यस्तो तातो हुन्छ भनेर।
हामीलाई पनि ज्वरो आएको होइन, तर त्यो
त्यहाँ त यस्तो तातो कि
कडाइ तताइन्छ नि त्यस्तो फिल हुने है। अनि उसलाई यसै एकछिन यस्तो बोक्दाखेरि त आफैलाई खलखले
त्यस्तो तातो क्या, आफैलाई यस्तो यस्तै सुत्ने अनि उसको घाँटीले यहाँ घाँटी टच हुँदा कस्तो फिल हुने क्या, त्यो तातो पानी हाले जस्तै फिल हुने क्या मलाई त, त्यस्तो भएको थियो।
त्यो। अनि यस्तो आत्तिएर हामी त हस्पिटल आइपुगेको थियौँ, कता यस्तो जस्तो भएर। अनि अब अहिले चाहिँ अलिक दबाईहरू गरिरहेछौँ अब अलिक। अनि अर्को त्यो डेङ्गु भन्दा पनि त्यो अर्को चाहिँ कहिल्यै नसुनेको के रहेछ मलाई त थाहा पनि भएन।
जङ्गली किरा त्यो कुन किरा भन्ने थाहा छैन। अनि
त्यो चाहिँ अब हामी ठुलो मान्छेहरूलाई पनि हामी नर्मली
त्यो अब हाम्रो त घर त जङ्गल छेउमै छ, लगभग 4-5 3 2 3-4 किलोमिटर त पर हो होला मेरो विचारमा त्यस्तो लाग्छ होइन।
के छ,
अनि अब त्यताबाट जङ्गल आएर उडेर आएर टोक्यो कि के भयो भयो
एउटा एक प्रकारको किरा हुन्छ अरे कि साथीहरू, त्यो हामीलाई ठुलो मान्छेलाई टोक्यो भनेदेखि चाहिँ हामी त्यो इम्युनिटी पावर त्यो उयो हुन्छ अरे, हामी त्योसँग लड्न सक्छौँ अरे, त्यस्तो गाह्रो हुन्न अरे। तर बच्चा चाहिँ त्योसँग लड्न सक्ने क्षमता अलिक कम हुन्छ अरे। अनि त्यसले चाहिँ यस्तै ज्वरो दुईवटा भयो क्या, एकैचोटि दुईवटा भयो। अनि त्यो पनि ब्लडमा गर्दाखेरि चाहिँ त्यो देखा पऱ्यो क्या, त्यो पनि पोजिटिभ आयो भनेपछि हो है।
झन्ड त्यो डेङ्गुले नै बचाए जस्तो क्या।
अनि
न त हामीलाई कसरी थाहा हुन्छ के भएको भएको।
के हो के हो
अन्त अब फेरि नानीहरूको हत्तपत्त ब्लड चेक नगरौँ भन्ने डर, सानो नानीलाई घोच्ने भन्ने उता उता छ।
घोच्ने ओर्ने। ए अहिले त घोचाइ त कति घोचाइ घोचाइ भएको छ साथीहरू। म त त्यो एनआइसीको अगाडि बसिरहेको छु, सुजन पनि छैन, म बाहिर बसिरहेको छु।
तिमीलाई कस्तो फिल भयो? मैले त नानी कहिले पनि त्यसरी रोएको देखेँ, मेरो त भित्रबाटै भक्काडेर मन नै रोयो नि।
म सुजन रुएर, म त रुएँ रुएँ, म त आमा भएर म रुएँ, म त सहन सकिनँ। सुजन रुएर हैरान, म त उता एकदमै ऊ झन् रुन्छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने कि, मलाई चाहिँ कस्तो लाग्छ भने उसले मलाई सम्हालिदियोस्, यस्तो कमजोर हुनु हुँदैन, यस्तो भइहाल्छ त भनेर उसले मलाई सम्झाउनु नि, ऊ पो ऊ कुरापट्टि पसेर रुन थाल्छ। अनि मलाई रिस उठ्छ, कस्तो के। अनि अरूभन्दा नि सुजन त त्यतिखेर ऊ त्यो कपडा लिनको लागि घर गएको थियो नि त अघि नै। अनि त्यतिखेर बच्चालाई चाहिँ वहाँनिर एनआइसीमा लगेर आमामा मलाई त भित्र छिर्न पनि दिनु भएन। म बाहिर ढोका थुनेपछि पनि त्यो बाहिर नानीको त्यो चिच्याट त्यो कराइ सुनेर म रुएर म त यस्तो भएँ, सहन सकिनँ, बाहिर गएँ म त। त्यस पछाडि म त यति गाह्रो भयो, यति गाह्रो भयो। सो अनि मैले चाहिँ यो भिडियोमा मैले सबै कुरा हजुरहरूलाई पनि सेयर गरिरहेको छु, किनभने हाम्रो भिडियो त धेरैजनाले हेर्नुहुन्छ होइन। अब हामीले बच्चालाई लापरवाही पनि गरेको होइन, त्यो अब हामीले केयर गरेकै हुन्छौँ होइन। त्यो कतै काहीँ बच्चाको केयरको लागि चाहिँ अब काहीँ पनि हामीले छुटाएको छौँ जस्तो लाग्दैन, कम्प्रोमाइज गरेको छौँ जस्तो लाग्दैन होइन। अब तपाईँहरूले भिडियोमा देख्नुहुन्छ यताउति गएको, यताउति तपाईँहरूले देख्नुहुन्छ, तर त्यसमा चाहिँ हामीले यति धेरै केयर गरेको हुन्छौँ।
बसेको त हामीले फुल सेफ्टीकै साथ गरेको हुन्छ।
अब सबै कुरा भिडियोमा अब त्यस्तो भन्ने त हुँदैन नि त, र पनि गर्दा गर्दै पनि अब नानीलाई डेङ्गु लाग्यो। अनि सँगसँगै डेङ्गु मात्रै नभएर त्यो किराले पनि त्यस्तो टोक्दो रहेछ, हामीले पनि कहिल्यै थाहा नपाएको, यहीँ आएर थाहा पायौँ। अनि अघि निनी आउनुभएको थियो, निनीले पनि अँ हुन्छ त नि, हाम्रो पनि उयोलाई भएको थियो, यसरी नै किराले टोकेर हस्पिटल एडमिट गरेको थियो भनेर भन्नुभयो कि, अनि यहीँ आएर थाहा पायौँ। सो हजुरहरू पनि यसरी बाहिरतिर कतै जानुहुँदैछ भने अथवा बाहिरै मात्रै होइन, हामीले त बाहिरै नलगिकन पनि नानीलाई अब डक्टरले, हामीले बाहिरै लगेको छैनौँ, डक्टर कसरी यस्तो भयो भन्दाखेरि तपाईँहरू बाहिर जानै पर्छ भन्ने पनि हुँदैन। अब कोही जङ्गल गएको हुनसक्छ, कोही जङ्गलबाट अब आउनुभएको हुन्छ, अथवा किरा उडेर पनि आउन सक्छ, त्यसरी त्यसरी हुन्छ।
किरा उडेर पनि आउन सक्छ।
अब नहुने बेलामा के के हुन्छ हुन्छ भन्ने भयो, त्यस्तै नै भयो। सो भन्दै सबैजना बी केयरफुल। यतिखेर मौसम चेन्ज हुँदैछ,
हामी त मौसम चेन्ज भयो अनि कन्सेप्ट।
अनि हाम्रो नि यही भयो क्या मौसम, कन्सेप्ट यस्तो भयो। सो हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला, स्पेसली बच्चाहरू हुनुहुन्छ भने चाहिँ एकदमै ख्याल गर्नुहोला। कहिलेकाहीँ हामीलाई पनि डेङ्गु लागेको हुन्छ, तर हामीमा चाहिँ त्यो इम्युनिटी पावर अलिक बढी भएको हुनाले गर्दा यताउति गर्दा गर्दै पचाइन्छ क्या, त्यो हुन्छ। कतिजनाको त्यो भएको छ, निको भइसकेपछि ब्लड टेस्ट गर्दा पनि डेङ्गु पोजिटिभ आएको मेरो साथी सर्कलमा पनि हुनुहुन्थ्यो होइन। अनि त्यस्तो हामी ठुलो मान्छेलाई चाहिँ हुन्छ, अब नानीहरूलाई चाहिँ एक्कासी अलिक गाह्रै हुँदो रहेछ। सो हजुरहरू पनि सचेत हुनुहोला, हामी पनि सचेत हुन्छौँ। अझ हजुरहरूले चाहिँ अब श्रीवांशीलाई एकदमै माया गरिदिनुहुन्छ, थाहा छ, आफ्नै नानी भान्जा भान्जी छोरी जस्तो गरिदिनुहुन्छ। अनि श्रीवांशी बिरामी हुँदाखेरि पक्कै पनि हजुरहरूलाई पनि एकदमै त्यो भइरहेछ, त्यसको लागि हजुरहरूले दिनुभएको माया आशीर्वाद है। अनि सो भन्दै आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्छौँ। के कस्तो हुन्छ हामी अपडेट गरि नै हाल्छौँ। अब अलिक लामै समयसम्म हस्पिटल बसाइ होला जस्तो छ। Let's see guys भन्दै बाई बाई हाम्रो युट्युब फ्यामिली, लट्स अफ माया।